चुनाव लड्न नपाउने व्यवस्था सहित प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट पारित। निर्वाचनको मिति घोषणा गर्ने अधिकार भने सरकारलाई। तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गर्ने समय 2 दिन मात्र बाँकी हुँदा दलहरू उम्मेद्वार छनौटको अन्तिम गृह कार्यमा। राजपा अध्यक्ष मण्डलमा पुरानै दलको धङधङी कायमै। युएई स्थित नेपाली दूतावासद्वारा गैरकानूनी ढंगले कामदार ओसार पसार गर्ने 51 मानव तस्करको नाम सार्वजनिक, आवश्यक कारवाहीका लागि सहयोग गर्न अपील। म्यानमारको आदिवासी रोहिंग्या समुदायलाई सुरक्षा दिन चुकेको भन्दै राष्ट्रसंघीय मानवाधिकार प्रतिनिधिद्वारा प्रजातन्त्रवादी नेत्री सुकीको आलोचना, तत्काल कदम चाल्न आग्रह। र एएफसी एसियन कप 2019 को छनौट अन्तर्गत नेपालले भोलि ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै रक्षापन्थीमा ध्यान दिँदै आक्रामक खेल खेल्ने नेपालको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भ्रष्टाचारीलाई चुनाव लड्न प्रतिबन्ध लगाउँदै व्यवस्थापिका संसदले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। राज्य व्यवस्था समितिले आफ्नो प्रतिवेदनसहित संसदको आजको दोस्रो बैठकमा प्रस्तुत गरेको विधेयक सामान्य छलफलपछि आजै बसेको तेस्रो बैठकले बहुमतले पारित गरेको हो। नेपाल मजदुर किसान पार्टी संसदमा निर्णयार्थ प्रस्तुत भएका दुवै विधेयकको विपक्षमा उभिएको थियो। संसदले विधेयक पारित गरेसँगै भ्रष्टाचारी ठहर भएका व्यक्ति उम्मेद्वार हुन नपाउने भएका छन्। यस्तै जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएका व्यक्ति पनि उम्मेद्वार बन्न अयोग्य ठहरिने विधेयकको दफा 13 को ङमा उल्लेख छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा नो भोटको प्रावधान नहुने भएको छ भने मतगणनाका क्रममा बराबर मत ल्याए गोला प्रथाबाट विजयी छान्ने पुरानै प्रावधानले निरन्तरता पाएको छ। निर्वाचनको मिति निर्वाचन आयोगसँगको परामर्शमा सरकारले नै घोषणा गर्न पाउने भएको छ। मिति घोषणा गर्ने अधिकार निर्वाचन आयोगलाई नै दिनुपर्ने व्यवस्था ऐनमा नै उल्लेख गर्न सांसदले संशोधन दर्ता गराएका थिए। यद्यपि राज्य व्यवस्था समितिबाट मूल विधेयकमा रहेको प्रावधानलाई नै अन्तिम रूप दिँदै निर्वाचन मिति घोषणा गर्ने अधिकार सरकारमै कायम गरिएको छ। समितिको प्रतिवेदन सहितको विधेयकमाथिको छलफलका क्रममा आफूहरूको अस्तित्व नै समाप्त पार्ने गरी विधेयक ल्याइएको साना दलले आरोप लगाएका थिए। राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी, नेमकिपाका प्रेम सुवालले विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनमा साना दलको भूमिका उल्लेखनीय भए पनि अहिले उपेक्षा गर्न खोजिएको बताउनुभयो। सांसदहरू शक्ति बस्नेत, श्यामकुमार श्रेष्ठ काभ्रे, जनकराज जोशी, परशुराम तामाङ लगायतले भने भ्रष्टाचारीले चुनावमा उम्मेद्वार बन्न नपाउने गरी विधेयक आउनु सकारात्मक भएको बताउनुभयो। विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाफमा गृहमन्त्री जनार्दन शर्माले संविधानको मूल मर्म अनुसार नै विधेयक रहेकाले सबैले सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो।
यसअघि राज्य व्यवस्था समितिको बिहान बसेको बैठकमा संशोधन प्रस्ताव संशोधनकर्ताले फिर्ता लिएपछि विधेयक पारित भएको थियो। प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमा 259 र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमा 312 वटा संशोधन परेका थिए। भ्रष्टाचारी सहित विभिन्न अपराधमा जेल सजाय काटेका व्यक्तिले समेत निर्वाचनमा उम्मेदवारी दिन पाउनुपर्ने मागसहित परेका संशोधनका कारण विधेयक लामो समय समितिमा अड्किएको थियो। प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कंग्रेसका 19 सांसदले एकल र संयुक्त रूपमा संशोधन हालेका थिए। उनीहरूले अदालतले तोकिएको सजाय भुक्तान गरिसकेका भ्रष्टाचारीले पनि उम्मेद्वार बन्न पाउनुपर्ने माग राखेका थिए। विधेयकको दफा 13 को घ ङ च र छमा विभिन्न फौजदारी कसुरमा सजाय पाएका व्यक्ति कसुर हेरेर सीमित समय वा आजीवन उम्मेद्वार बन्न नसक्ने व्यवस्था उल्लेख छ। विधेयकमा भएका अन्य सबै प्रावधानमा सहमति भइसके पनि भ्रष्टाचारीलाई पनि उम्मेद्वार बनाउने विषयमा सहमति नहुँदा संसदबाट विधेयक पारित हुन ढिलाइ भएको हो। संसदबाट पारित राजनैतिक दल सम्बन्धी कानूनमा भने भ्रष्टाचार सहितका नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति दलको सदस्य बन्न समेत अयोग्य हुने व्यवस्था छ। संसदमा सैद्धान्तिक छलफलपछि दफावार छलफलका लागि प्रदेश र प्रतिनिधि सभा सदस्य सम्बन्धी विधेयक गत साउन 15 गते राज्य व्यवस्था समितिमा पठाइएको थियो।
आन्तरिक विवादमा फसेको नेपाली कंग्रेसले 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि मुस्लिम समुदायबाट उम्मेद्वारहरूको नामावली सार्वजनिक गरेको छ। कंग्रेसले केही स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा मुस्लिम उम्मेद्वारलाई उठाउने निर्णय गरेको छ। रौतहटको स्नात नगरपालिकाको प्रमुखमा कौशिल्या देवी, परोहा नगरपालिकाका प्रमुखमा शेख वकिल, राजपुर नगरपालिका प्रमुखमा मोहम्मद सकिल अख्तर र गुजरा नगरपालिका प्रमुखमा सेज दाउदलाई उम्मेद्वार बनाउने निर्णय कंग्रेसले गरेको हो। पर्साको सखुवा प्रसौनी गाउँपालिकाको अध्यक्षमा साबिर हुसेन, बाराको फेटा गाउँपालिकाका अध्यक्षमा रुस्तम अन्सारी र महोत्तरीको साम्सी गाउँपालिका अध्यक्षमा रंकिब शेखलाई उम्मेद्वार बनाइने कांग्रेसले जनाएको छ। यस्तै बाराको कलैया उपमहानगरपालिकाको प्रमुखमा रहिम खातुन, महोत्तरीको मटिहानी नगरपालिका उपप्रमुखमा जुमैद खातुन, पर्साको पोखरिया नगरपालिका उपप्रमुखमा रेहेबा खातुन, जगन्नाथपुर गाउँपालिका उपाध्यक्षमा मैमुल नेसालाई उम्मेद्वार बनाइने पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै रौतहटको स्नात नगरपालिका उपप्रमुखमा शेष कलाम हुसेन, राजपुर नगरपालिकाको उपप्रमुखमा जाकिर खातुन र वृन्दावन नगरपालिकाको उपप्रमुखमा नूरजहाँलाई उम्मेद्वार बनाइनेछ। सप्तरीको डाक्नेश्वरी नगरपालिकाको उपप्रमुखमा सखिना खातुन र छिन्नमस्ता गाउँपालिकामा सहिदा खातुनलाई उपप्रमुखको उम्मेद्वार बनाइनेछ। सर्लाहीको मलङ्गवा नगरपालिकाको उपप्रमुखमा शबनम मिकरानीलाई कंग्रेसले उम्मेद्वार बनाउने भएको छ।
यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले सहमतिका आधारमा उम्मेद्वार छनौट गर्न माग गर्दै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास पुगेर पौडेल सहितका नेताले उम्मेद्वार छनौटमा भएको कमी कमजोरी सच्याउन आग्रह गरेका हुन्। समयमै उम्मेद्वार चयन गर्न नसक्दा पहिलो र दोस्रो चरण निर्वाचनमा अपेक्षा अनुसार जित हात पार्न नसकेको निष्कर्षसहित कंग्रेसले साउन मसान्तभित्रै उम्मेद्वारको टुङ्गो लगाउन पार्टीगत निर्णय गरेको थियो। तर आन्तरिक विवादका कारण उम्मेद्वार मनोनयनको 2 दिन अघि छनौटको विषयलाई लिएर दुई पक्षबीच असन्तुष्टि बढेको हो। भेटमा पौडेल पक्षले एकलौटी ढंगले उम्मेद्वार चयन गरेको भन्दै सच्याउन आग्रह गरेको थियो। सभापति देउवाले बाँकी रहेका स्थानमा सहमति आधारमा उम्मेद्वार चयन गर्ने आश्वासन दिएको भेटमा सहभागी नेताले बताएका छन्। प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाश मानसिंह लगायत नेता बालुवाटार पुग्नु भएको थियो।
तेस्रो चरणको स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौटमा राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेतामा विवाद देखिएको छ। केन्द्रीय पर्यवेक्षकको टोलीले निर्वाचन हुने 8 जिल्लाबाट सिफारिस गरेका नाममा अध्यक्ष मण्डलका नेताको मत बाजिएपछि मनोनयन दर्ताको 2 दिन अघि राजपा नेपालमा उम्मेद्वार छनौट पेचिलो बनेको हो। अध्यक्ष मण्डलका नेता टिकट वितरणमा आफू निकटका व्यक्तिको पक्षमा उभिएपछि निर्वाचन हुने सबै जिल्लाका स्थानीय तहमा उम्मेद्वार छनौटको विषय विवादित बनेको छ। सोही कारण निर्वाचन हुने 8 जिल्लामा उम्मेद्वार छनौट गर्न राजपालाई सकस परेको छ। यद्यपि राजपाले कलैया उपमहानगर र गौर नगरपालिकाको प्रमुखमा भने उम्मेद्वारको टुङ्गो लगाएको छ। महासचिव केशव झाका अनुसार कलैयामा जयप्रकाश शाह र गौरमा अजय गुप्तालाई उम्मेद्वार बनाउने निर्णय राजपाले गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। उम्मेद्वार चयनमा हस्तक्षेप गरेको भन्दै संघीय समाजवादी फोरम नेपालकी उपाध्यक्ष एवं 2 नम्बर प्रदेश संयोजक रेणुकुमार यादवलाई आफ्नै कार्यकर्ताले घरभित्र थुनेका छन्। प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते हुन लागेको स्थानीय तहको चुनावको लागि उम्मेद्वार छनौटमा अनावश्यक हस्तक्षेप गरेको भन्दै यादवलाई सप्तरीको राजविराज स्थित घरमा कार्यकर्ताले थुनेका हुन्। घरको मूल ढोकामा ताला लगाउँदै कार्यकर्ताले यादवको घरमा ढुङ्गामुढा समेत गरेका थिए। कार्यकर्ताले यादवको घरमा आगजनी गर्ने प्रयास गरेपछि सप्तरी प्रशासनले यादवको घर आसपास उल्लेख्य संख्यामा प्रहरी परिचालन गरेको थियो। सप्तरीको बोदे बर्साइन नगरपालिकाको मेयर पदमा आफ्ना छोरालाई उम्मेदवारी दिलाउन लागि परेकी यादवले त्यसो नभएपछि अनावश्यक दबाव दिई छिमेकी गाउँपालिका बेलही चपेनाको प्रमुखमा आफू निकटका चित्रगन यादवलाई टिकट दिलाएको कार्यकर्ताको आरोप छ।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने प्रदेश नम्बर 2 का 8 जिल्लाका शैक्षिक संस्थामा 5 दिन बिदा दिन सरकारलाई आग्रह गरेको छ। यस्तै आयोगले प्रदेश नम्बर 2 का 8 जिल्लामा मतदान हुने दिन असोज 2 गते सोमबार सार्वजनिक बिदा दिन समेत भनेको छ। आयोग पदाधिकारीको आज बसेको बैठकले भदौ 29 देखि मतदान हुने असोज 2 गतेसम्म बिदा दिन गृह मन्त्रालयलाई सिफारिस गरेको हो। पहिलो र दोस्रो चरण निर्वाचनका समय समेत सरकारले सम्बन्धित प्रदेशका शैक्षिक संस्थामा 5 दिन र मतदान हुने दिन सार्वजनिक बिदा दिएको थियो। निर्वाचनमा मतदान कार्य सञ्चालनका लागि तोकिएका अधिकांश मतदान केन्द्र सामुदायिक तथा निजी विद्यालय क्याम्पस रहेकाले आयोगले सो समय पठन पाठन सञ्चालन हुन नसक्ने स्पष्ट पारेको हो। यस्तै आयोगले शिक्षकहरूलाई समेत मतदान कर्मचारीका रूपमा निर्वाचनमा खटाउने भएको छ। असोज 2 गते सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा निर्वाचन हुँदैछ।
अवैध रूपमा नेपाल भित्राइएको ठूलो परिमाणको सुन प्रहरीले काठमाडौँको क्षेत्रपाटीमा बरामद गरेको छ। यो प्रहरीले बरामद गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो परिणामको सुन हो। नेपाल प्रहरी महानगरीय अपराध महाशाखाको टोलीले क्षेत्रपाटीबाट 88 किलो सुनसहित चालक मकवानपुरका मदन अधिकारीलाई पक्राउ गरेको हो। सुन बरामद भएको सम्बन्धमा अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। यद्यपि पहिलो पटक यति ठूलो परिमाणमा सुन बरामद भए पनि सुन तस्करमा संलग्न मुख्य व्यक्ति भने फरार छन्। बा 17 च 6427 नम्बरको गाडीमा राखिएको अवस्थामा गैराती 2 बजे क्षेत्रपाटीबाट सो सुन बरामद भएको अपराध महाशाखाका एसएसपी दिवेश लोहनीले जानकारी दिनुभयो। बरामद भएको सुनको मूल्य करिब 43 करोड़ रुपैयाँ छ। रसुवाको केरुङ नाका हुँदै ठूलो परिणाममा सुन भित्रिएको सूचना पाएपछि 3 दिनदेखि नै निगरानी गरिएको प्रहरीको भनाइ छ। सुन गाडीमा राखेर अन्यत्र लैजान लाग्दा महाशाखाको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले आजै पत्रकार सम्मेलन गरी बरामद भएको सुन सार्वजनिक गरेको छ। प्रारम्भिक अनुसन्धानबाट तस्करीमा चिनिया नागरिकको समेत संलग्नता खुलेको लोहनीले जानकारी दिनुभयो। यसअघि गत साता प्रहरीले काठमाडौँ र जनकपुरबाट 15 किलो तथा गत फागुनमा काठमाडौँमा 35 किलो सुन बरामद गरेको थियो।
प्रमुख प्रतिपक्षी एमाले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनको वचन दिएर सार्वभौम संसदको अपमान गरेको आरोप लगाएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा भएका सहमति र सरकारको पछिल्ला काम कारबाहीलाई लिएर एमाले व्यवस्थापिका संसदमा आवाज उठाएको हो। आफूहरूसँग छलफल नै नगरी जनताको सार्वभौम अधिकार सम्पन्न संविधान सभाले पारित गरेको संविधान संसदमा 2/3 बहुमत पुग्ने अवस्थामा संशोधन गर्छु भन्नु सबैभन्दा ठूलो राष्ट्रिय अपमान भएको एमालेको आरोप छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपाध्यक्ष भीम रावलले सरकारको पछिल्ला काम कारबाहीप्रति गम्भीर आपत्ति जनाउनुभयो।
जनताको सार्वभौम संविधान, सार्वभौम अधिकार सम्पन्न संविधान सभाले यो त्यो संविधानलाई 90%बाट पारित गर्यो। उहाँले यो सदनलाई कुनै जानकारी गराउने, यो सदनमा त्यो मतदान गर्ने मान्छेसँग कुनै परामर्श गर्ने कुरा होइन। उहाँले विदेशको कुनै राजधानीमा गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर सार्वभौम संविधान सभाका सदस्यहरूको घोर अपमान गर्नुभएको छ। त्यसमा जतिसुकै खेद प्रकट गरे पनि त्यो कम हुन जान्छ।
5 वर्षका लागि निर्वाचित सरकारले जस्तो गरी प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा, ग्यास र पेट्रोलियम पाइपलाइन विस्तार लगायतमा सहमति गरेको भन्दै उपाध्यक्ष रावलले सरकारले कानूनी राज्यको धज्जी उडाएको आरोप लगाउनुभयो।
भदौ 14 गतेबाट आचार संहिता लागू भएको छ। तर हामी यस्तो दृश्य देखिरहेका छौँ, अहिलेको सरकारमा रहेका राजनीतिक दलका केही ठुला नेताहरू पोकाका पोका सामान लगेर जनताको बीचमा वितरण गरिरहेका छन्। त्यति मात्र होइन, अहिले कर्मचारीहरूको सरुवा सम्बन्धमा मन परी किसिमले सरुवा गर्ने, स्वेच्छाचारी किसिमले मान्छेहरूलाई जिम्मेवारी दिने काम गरिरहेको छ।
पूर्व गृहमन्त्री समेत रहेका रावलले कुनै व्यक्तिको सनक र स्वेच्छाचारीको भरमा गृह प्रशासन चल्न नसक्ने भन्दै सरकारलाई जवाफ दिन माग गर्नुभयो। मन्त्री र सत्तारूढ दलबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन भएको एमालेको दावी छ।
संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले गैरकानूनी ढंगले कामदार ओसार पसार गर्ने 51 जना दलाल, ठग र मानव तस्करको नाम सार्वजनिक गरेको छ। दूतावासले आज विज्ञप्ति जारी गर्दै कारबाहीका लागि उनीहरूको नाम सार्वजनिक गरेको जनाएको छ। उद्धारको लागि पुगेका पीडित नेपाली महिला र पुरुषले दिएको उजुरीका आधारमा दूतावासले कानूनी कारबाही गर्नका लागि ती व्यक्तिको नाम सार्वजनिक गरेको हो। दूतावासका प्रवक्ता कृष्ण अर्यालका अनुसार पीडित मध्ये 71 जनाले उजुरी दिएका थिए। कारबाही गर्नुपर्ने तस्करमा नेपाल र युएईमा रहेका नेपाली नागरिक तथा ट्राभल एजेन्सी समेत छन्। दूतावासको विज्ञप्तिमा भनिएको छ, सार्वजनिक भएका मानव तस्करलाई कानूनी दायरामा ल्याई आवश्यक कारबाही गर्नका लागि सहयोग गर्नुहुन तथा उनीहरूसँग सचेत हुन समेत सबैमा जानकारी गराइन्छ। साथै दूतावासले काम गर्नका लागि पर्यटन भिजामा नभई कानून बमोजिम मान्यता प्राप्त रिक्रुटमेन्ट एजेन्सी मार्फत जान आग्रह समेत गरेको छ। दूतावासले पीडितका उजुरीका आधारमा 33 जना महिलालाई शेल्टरमा राखेर उद्धार गरेको जनाएको छ। यस्तै भिजिट भिजामा पुगेर अलपत्र परेका 38 जनालाई उद्धार गरेको दूतावासले उल्लेख गरेको छ।
व्यवस्थापिका संसदले नागायो अभिसन्धि अनुमोदन गरेको छ। संसदको आजको बैठकले वन मन्त्रालयले पेश गरेको आनुवांशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी अभिसन्धि अनुमोदन गरेको हो। यो अभिसन्धि अनुमोदन गर्ने नेपाल 101औं मुलुक हो। जैविक विविधता महासन्धिका तीन उद्देश्य मध्ये तेस्रो आनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड र त्यससँग सम्बन्धित विषय कार्यान्वयन गर्न सन् 2010 को 29 अक्टोबरमा नागायो अभिसन्धि अनुमोदन भई 12 अक्टोबर 2014 देखि कार्यान्वयनमा आएको थियो। नेपालसहित 92 राष्ट्रले हस्ताक्षर गरेको सो अभिसन्धि 100 राष्ट्रले अनुमोदन गरी कार्यान्वयनमा ल्याइसकेको वन मन्त्रालयको जैविक विविधता तथा वातावरण महाशाखाका प्रमुख एवं जैविक विविधता महासन्धिका फोकल व्यक्ति डाक्टर महेश्वर ढकालले बताउनुभयो। नेपालबाट उत्पादन हुने जैविक विविधता र तिनको आनुवांशिक स्रोतको खोजी र अभिलेखीकरण तथा जैविक विविधता संरक्षण र सम्वर्धनमा जनजाति, आदिवासी र स्थानीय समुदायको भूमिका रहने भएकाले अभिसन्धि अनुमोदनले उनीहरूको आनुवांशिक स्रोतमाथि पहुँच बढ्ने र लाभ बाँडफाँडमा सम्झौता गर्न सक्ने क्षमतामा समेत अभिवृद्धि हुने बताइएको छ।
काठमाडौँको दरबार मार्ग स्थित चारवटा ब्रान्डेड स्टोरमा 11 गुणा बढी मूल्य लिने गरेको भेटिएपछि सिलबन्दी गरिएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल सहित आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा लत्ता कपडामा चर्को मूल्य असुल्ने गरेको भेटिएपछि पुमा, नाइके, विन्टले र स्टोर वानमा सिलबन्दी गरिएको हो। अनुगमनका क्रममा अधिकांश व्यवसायीले 11 गुणासम्म मूल्य लिएको पाइएको हो। अनुगमनमा सहभागी विभागका महानिर्देशक कुमार दाहालले अनुगमनको क्रममा 1000 पर्ने कपडा 4 देखि 5000, 2400 पर्ने जुत्ता 27,000 रुपियाँसम्म लिने गरेको पाइएको बताउनुभयो। बिल बिजक पनि नभएकाले चारवटै पसलमा सिलबन्दी गरेको उहाँको भनाइ थियो। व्यवसायीलाई सम्पूर्ण कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको महानिर्देशक दाहालले बताउनुभयो। सबै कागजात नभेटिए छानबिन गरी मुद्दा दायर गरिने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले ग्राहकलाई सहज सेवा दिने लक्ष्यका साथ 1151 नम्बरको टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले सो टोल फ्री नम्बरको सुरुवात गर्नुभयो। प्राधिकरणसँग सम्बन्धित जुनसुकै गुनासा सुन्ने उद्देश्यका साथ टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको मन्त्रालयको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आदिवासी रोहिङ्ग्या मुस्लिम समुदायलाई सुरक्षा दिन चुकिएको भन्दै म्यानमार स्थित संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी विशेष प्रतिनिधिले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको आलोचना गर्नुभएको छ। विशेष प्रतिनिधि याङहेलीले रोहिङ्ग्या समुदायको बाहुल्य रहेको राखिनेको अवस्था दर्दनाक र हृदय विदारक रहेको भन्दै सुकीलाई तत्काल कदम चाल्न आग्रह गर्नुभएको छ। म्यानमारबाट भागेर बंगलादेश पुग्ने रोहिङ्ग्या समुदायको संख्या 87,000 पुगेको तथ्याङ्क राष्ट्रसङ्घले सार्वजनिक गरे लगत्तै लीको आग्रह आएको हो। हिंसाका कारण राखिने राज्य बसोबासका लागि सुरक्षित नरहेकाले समस्या समाधानमा शीघ्र कदम चाल्न समेत राष्ट्रसङ्घले सुकीलाई आग्रह गरेको छ। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको म्यानमारमा अल्पसंख्यक रोहिङ्ग्या समुदायमाथि दमन हुने गरेको अन्तर्राष्ट्रिय सहयोगी नियोगहरूले बताएका छन्। केही साता अघि रोहिङ्ग्या समुदायका विद्रोहीले त्यहाँका 30वटा प्रहरी चौकीमा आक्रमण गरेपछि तनाव बढेको हो।
अब खेल प्रसंग। एएफसी एसियन कप 2019 को छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलमा 3 अङ्क बटुल्ने दावी नेपाली टिमका कप्तान विराज महर्जनले गरेका छन्। प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा कप्तान महर्जनले ताजिकिस्तान विरुद्ध जितका लागि मैदान उत्रने बताए। प्रतिद्वन्दीको स्तर नेपाल भन्दा केही माथि रहे पनि घरेलु भूमिमा जितका लागि खेल्ने विराजको भनाइ छ। अघिल्लो खेलमा यमनसँग घरेलु भूमिमा गोलरहित बराबरी खेलेको नेपाली टिमले रक्षा पंक्तिमा ध्यान दिँदै आक्रामक खेल पस्कने दावी उनले गरे। अघिल्लो खेलमा गरेका गल्ती नदोहोर्याउँदै आत्मविश्वासी खेल प्रदर्शन गर्ने उनको भनाइ छ। ताजिकिस्तान विरुद्धको खेलको तयारीका लागि नेपालले जापानमा एक हप्ताको तयारी गरेको थियो। फिलिपिन्स र यमन सम्मिलित समूहमा नेपालको 1 अङ्क छ भने ताजिकिस्तान अङ्कविहीन छ। त्यस्तै नेपाली टिमका मुख्य प्रशिक्षक ग्यातुको कोजीले प्रतिद्वन्दी हेरेर खेल रणनीति बनाउने प्रतिक्रिया दिए। कम्तीमा 1 अङ्क हात पार्ने लक्ष्यका साथ मैदान उत्रने उनले सुनाए। नयाँ अनुहारका रूपमा राष्ट्रिय टिममा अटाएका जर्ज प्रिन्स कार्कीले डेब्यू गर्ने सम्भावना रहेको स्वीकार्दै प्रशिक्षक कोजीले घरेलु भूमिका कारण ताजिकिस्तान विरुद्धको खेलमा नेपाललाई सजिलो हुने बताए। ताजिकिस्तान टिमका कप्तान फातुलो फातुलोले नेपाल विरुद्धको खेलमा जित निकाल्ने विश्वास व्यक्त गरेका थिए। समूह चरणको तेस्रो खेलमा दुवै टोली ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भिड्न लागेका हुन्।
हवस् त यसका साथै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यति नै। बिदा माग्नु अघि हाम्रो नयाँ स्तम्भ the news maker of the day को पालो। दिनभरका मुख्य समाचारमा अटाएका व्यक्ति, विचार वा संस्था समेटिने स्तम्भ the news maker of the डेमा आज हामीले काठमाडौँको क्षेत्रपाटीमा भेटिएको 88 केजी सुनको विषय छानेका छौँ। विशेष सुराकीका आधारमा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले आज बिहान काठमाडौँको क्षेत्रपाटीबाट 88 किलो सुन बरामद गरेको थियो। बा 17 च 6427 नम्बरको गाडीबाट बरामद गरिएको करिब 43 करोड बराबरको सुन चीनको केरुङ नाका हुँदै रसुवा गढी भएर काठमाडौँ भित्रिएको प्रहरीको दावी छ। यसै सन्दर्भमा हामीले महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख एआइजी जयबहादुर चन्दसँग आज भेटेको 88 किलो सुनको छानबिनको पछिल्लो अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सोही कुराकानीलाई the news maker of the डेका रूपमा प्रस्तुत गर्दै आजलाई सहकर्मी तारा सहित म पार्वतालाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।